दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल जेठ 28 गते सोमबार, इस्वी सम्वत 2024 जुन 10 तारिक, आज जेठ शुक्ल चतुर्थी रहेको छ। सदा आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री प्रचण्डले भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग विभिन्न विषयमा छलफल गरेको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज भारत भ्रमणमा छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो कार्यकालका लागि शपथ ग्रहण गरेका छन् र सोही कार्यक्रममा भाग लिन प्रधानमन्त्री प्रचण्ड भारत गएपछि उक्त कार्यक्रममा सहभागी भएका छन्। प्रधानमन्त्री प्रचण्ड आज नै नेपाल फर्किने कार्यक्रम समेत रहेको छ। उनले भारत भ्रमणका क्रममा भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गरेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण सम्बन्धी एउटा ठूलो खुलासा भएको छ। सत्ता गठबन्धनमा एमालेका अध्यक्ष केपी शर्मा ओलीका कारण प्रधानमन्त्री प्रचण्ड अहिले अप्ठ्यारोमा छन्। माओवादी केन्द्रका एक नेताले भने सत्ता गठबन्धनका मुख्य घटक नेकपा एमालेबाटै सरकारलाई असहयोग भइरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीसहित सो पार्टीका नेताहरूले सरकारको बारेमा टिप्पणी गरिरहेका छन्। एमालेबाट प्रधानमन्त्रीज्यूलाई पुरै असहयोग भइरहेको छ। गठबन्धनलाई टिकाउन प्रधानमन्त्री प्रचण्ड समक्ष चुनौती छ। यस अवस्थामा भारतसँग सम्बन्ध सुधार गर्ने बाहेक प्रचण्डसँग अरू कुनै पनि विकल्प नरहेको ती नेताले बताएका छन्। 2079 पुसमा प्रधानमन्त्री प्रचण्ड नियुक्त भएपछि प्रचण्डको यो दोस्रो भारत भ्रमण हो भने एक वर्षपछि जेठ 17 गतेदेखि उनले भारत भ्रमण गरेका थिए। त्यति बेलामा माओवादी र कंग्रेस सहितको गठबन्धन सरकारको प्रधानमन्त्री प्रचण्ड थिए। अहिलेको अवस्था फेरिएको छ। एमाले माओवादी गठबन्धन सरकारका प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा गएका हुन्। अहिले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण सम्बन्ध सुधार गर्ने बहाना मात्रै भएको भन्दै सामाजिक सञ्जालमा चर्को विरोध भएको छ र साथमा दर्शक महानुभावहरू, विभिन्न दलका नेताहरूले यसबारेमा यो बहाना मात्रै भएको बताएका छन्। भारतले वर्तमान सत्ता गठबन्धनलाई नरुचाएको प्रधानमन्त्री प्रचण्डले पनि महसुस गरेको र आपसी सम्बन्धलाई सुधार गर्ने मौकाको रूपमा यो भ्रमणलाई उपयोग गर्ने जानकारहरूले बताएका छन्। कूटनीतिक मामिलाका जानकारहरूका अनुसार भारतको चाहना विपरीत गठबन्धन हुनुमा भारतले नेपालको राजनीतिमा चीनको प्रभाव बढेको अर्थमा बुझ्न थालेको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले कंग्रेसको गठबन्धन तोडेर एमालेसँग बनाएपछि भारतले चित्त दुखाएको टिप्पणी भइरहेको छ। यसबारेमा अथवा आफ्नो सम्बन्ध सुधार गर्नका लागि प्रधानमन्त्री प्रचण्ड भारत गएको बताइएको छ। त्यसैगरी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पद तथा गोपनीयताको शपथ पनि लिएका छन्। राष्ट्रपति भवनमा भएको भव्य शपथ समारोहमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका साथै विभिन्न देशका प्रमुख पनि उपस्थित थिए। प्रधानमन्त्री मोदीले हिजो नै 72 सदस्यीय मन्त्री परिषद समेत गठन गरेका छन्, जसमा 31 क्याबिनेट मन्त्री छन्, 5 स्वतन्त्र र 36 राज्यमन्त्री रहेका छन्। भारतीय जनता पार्टी भाजपाका तर्फबाट मोदीको अघिल्लो कार्यकालका मन्त्रीहरू नै दोहोरिएका छन्। रक्षा मन्त्री राजनाथ सिंह, गृहमन्त्री अमित शाह, रोड तथा हाइवे मन्त्री नितिन गडकरी, अर्थमन्त्री निर्मला सीतारमण र विदेश मन्त्री एस जयशंकर फेरि मन्त्री बनेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्ड भने आजै नेपाल फर्किने भएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दोस्रो स्थापना दिवसका अवसरमा वनस्थली स्थित केन्द्रीय कार्यालयमा आगामी असार 7 गते चियापान कार्यक्रम आयोजना गर्ने भएको छ भन्दै गृहमन्त्री रवि लामिछानेले यसबारेमा जानकारी गराउनु भएको छ। गृहमन्त्री रवि लामिछानेले आफ्ना पछिल्ला विवादहरू बारेमा स्पष्टीकरण समेत दिनुभएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले नेपाली कंग्रेसका नेताहरूमाथि आफूले आरोप नलगाएको बताएका छन्। मैले कुनै पनि नेताहरूमाथि आरोप लगाएको छैन, यसबारेमा उनले बारम्बार स्पष्टीकरण दिँदै भनेका छन्। मैले न्युज पेपरमा आएको कुरा पढेको हुँ। न्युज पेपरमा यस्तो कुराहरू पनि आउँछ। के यो कुराहरूलाई सुनेर जुनसुकै नेतालाई पनि कारबाही गर्ने, जुनसुकै नेतामाथि पनि संसदीय छानबिन समिति बनाउने भन्ने मात्र प्रश्न गरेको हुँ। मैले नेपाली कंग्रेसका कुनै पनि नेताहरूमाथि आरोप लगाएको छैन भन्दै उनले प्रष्टीकरण दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली कंग्रेसका नेता गगन थापा लगायत कंग्रेसका अन्य नेताहरूमाथि गृहमन्त्री रवि लामिछानेले विभिन्न आरोपहरू संसदबाटै लगाएका थिए भने अहिले कंग्रेसमाथि लगाएका उक्त आरोपहरूको खण्डन अथवा प्रष्टीकरण कंग्रेसले मागेपछि गृहमन्त्री रवि लामिछानेले यस्तो प्रष्टीकरण दिएका हुन्। दर्शक महानुभावहरू, नेपाली कंग्रेसले भने आफूमाथि लगाएका आरोपहरू बारेमा खण्डन गर्न यसबारेमा प्रमाण छन् भने प्रमाण दिनुहोस् भन्दै गृहमन्त्री रवि लामिछानेलाई चेतावनी दिएका छन् र साथमा दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले यसबारेमा आफूले आरोप नलगाएको बताएका छन्। न्युज पेपरमा जे आयो त्यही पढेको हुँ, यसबारेमा भन्नुपर्ने केही पनि छैन भन्दै उहाँले बताउनुभयो। र दर्शक महानुभावहरू, साथमा कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियामाथि समेत छानबिन गर्न भन्दै अहिले सामाजिक सञ्जालमा गृहमन्त्री रवि लामिछानेमाथि दबाव सृजना भएको छ। दर्शक महानुभावहरू, नेपाली जनताले अहिले दबाव दिन थालेका छन्। कैलाश सिरोहियाका छोरा सम्भव कार दुर्घटना अथवा भयानक कार दुर्घटना बारेमा छानबिनको प्रक्रियालाई अगाडि बढाउन अहिले गृहमन्त्री रवि लामिछानेमाथि दबाव बढेको छ र दर्शक महानुभावहरू, यसबारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेले भने यसबारेमा केही पनि प्रष्ट जवाब भने दिएका छैनन्। पहिले केही समय अगाडि गृहमन्त्री पदबाट उनले राजीनामा दिएका थिए र उक्त पदबाट राजीनामा दिने बित्तिकै उनले उक्त कार दुर्घटनाको विषयलाई उठाएका थिए। दर्शक महानुभावहरू, भयानक कार दुर्घटना अथवा कुनै पनि न्युज पेपरमा नछापिएको, कुनै पनि व्यक्तिले नदेखेको भनी यो दुर्घटना लुकाइएको भन्दै रविले पत्रकार सम्मेलन गर्दै उक्त घटना सार्वजनिक गरेका थिए। उक्त घटना सार्वजनिक भएपछि सर्वत्र चासोको विषय बन्यो, सर्वत्र यसबारेमा छानबिन हुनुपर्छ भन्ने माग नै उठ्यो। दर्शक महानुभावहरू, त्यति बेलामा गृहमन्त्री रवि लामिछाने सरकारमा थिएनन्। अहिले भने गृहमन्त्री रवि लामिछाने सरकारमा छन् र अहिले आफू सरकारमा भएको बेलामा त्यो घटनाबारेमा छानबिन गर्न जनताले रविमाथि दबाव बढाएका छन्। पहिला आफूले ल्याउनु भएको घटना हो, अब त्यो घटनामाथि छानबिन गर्नुहोस्। यदि त्यसमा प्रमाण भेटिए अथवा सत्य तथ्य घटना सम्बन्धी केही विवरणहरू भेटिए सम्भव सिरोहियालाई पक्राउ समेत गर्नुपर्ने सम्मका अभिव्यक्ति सामाजिक सञ्जालमा दिइरहेका छन्। दर्शक महानुभावहरू, नेपाली जनताले यस्तो अभिव्यक्ति दिइरहेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताले यसबारेमा गृहमन्त्री रवि लामिछानेले छानबिन गर्नै पर्ने भन्दै दबाव सृजना भएको छ। सिंहदरबार अगाडि अथवा माइतीघरमा भएको भयानक कार दुर्घटना हुँदा कार चलाउने सम्भव सिरोहिया थिए भन्दै बताइएको छ भने त्यो कारमा बसेका केही व्यक्तिहरूमध्ये एकजनाको मृत्यु भएको र त्यो मृत्यु भएको खबर बाहिर नआएको, त्यो मृत्यु हुने व्यक्ति को हुन् त्यसबारेमा छानबिन हुनुपर्ने र साथमा त्यो मृत्यु हुने व्यक्तिको घर कहाँ हो, कसरी मुद्दा मिलाइयो, जेलभित्र हुनुपर्ने व्यक्ति अहिले बाहिर घुमिरहेको छ भन्दै नेपाली जनताले सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी समेत दिएका छन्। र दर्शक महानुभावहरू, अहिले सम्भव सिरोहियाको प्रहरीले लुकाएको भयानक कार दुर्घटना भन्दै उक्त न्युज पेपर सामाजिक सञ्जालमा भाइरल भएको छ। यसबारेमा अब गृहमन्त्री रवि लामिछानेले के निर्णय लिन्छन् यो भने हेर्न बाँकी नै छ। दर्शक महानुभावहरू, फोहोरमा संघीय सरकार र काठमाडौँ महानगरबीच फेरि टकराव भएको छ। बालेन शाह फेरि आक्रोशित बनेका छन्। काठमाडौँ उपत्यकाको दीर्घकालीन फोहोर व्यवस्थापनको काममा थप अन्यल सिर्जना हुने भएको छ। लगानी बोर्डले उपत्यकाको फोहोर व्यवस्थापनको ठेक्का पाएको नेपोस्टसँग सम्झौता अगाडि बढाउने निर्णय गरेपछि अन्यलता देखिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा 22 चैत 2080मा बसेको लगानी बोर्ड बैठकले पहिलो परियोजनाका लागि सम्बन्ध स्थानीय तहबीच समझदारी समन्वय गरी लगानी बोर्डले सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 नियमावली 2077 बमोजिम नेपोस्ट प्रणालीसँग गरिने योजना विकास सम्झौता प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको थियो। लगानी बोर्डले गरेको निर्णय मेयर्स फोरमले गरेको निर्णयभन्दा फरक थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074मा सबैभन्दा स्थानीय तहले आफ्ना पालिकाको फोहोर व्यवस्थापन आफैले गर्ने अधिकार तोकिएको छ। 7 साउन 2080मा भ्याली मेयर्स फोरमले नेपोस्ट र नेपाल सरकारबीच काठमाडौँ उपत्यकामा फोहोर मैला व्यवस्थापन गर्न भएको सम्झौता अगाडि बढाउन नसकिने सिफारिस सरकारलाई गरेको थियो। उक्त सिफारिसका आधारमा काठमाडौँ महानगरपालिकाले 4 भदौ 2080मा लगानी बोर्डलाई नेपोस्टसँगको सम्झौता अनुसार काम अगाडि बढाउन नसकिने भन्दै पत्र लेखेको थियो। त्यसअगाडि काठमाडौँ महानगरका मेयर बालेन शाह निर्वाचित भएदेखि नेपोस्टसँगको सम्झौता अगाडि बढाउन नहुने पक्षमा मेयर फोरमलाई दबाब दिइरहेका थिए, तर फोरमको सिफारिस विपरीत बोर्डले निर्णय गरेको छ। दर्शक महानुभावहरू, अहिले ठेक्का खोलेर काठमाडौँ महानगरले काम गरिरहेको छ। नेपोस्टले काम अगाडि बढाउने भनिरहँदा काठमाडौँ महानगरले सङ्कलन गरेको फोहोर बेच्न ठेक्का खोलिसकेको छ। महानगरले टेकु सङ्कलन केन्द्र र बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइटको फोहोर बेच्ने तयारी गरेको हो, तर यसमा नेपोस्ट बाधक बनेको छ। महानगरले दोस्रो पटक 21 जेठमा बञ्चरे डाँडा ल्यान्डफिल साइटको फोहोर बेच्न टेन्डर आह्वान समेत गरेको थियो भने ल्यान्डफिल साइटमा दैनिक विसर्जन हुने फोहोर मैलाबाट पुनः प्रयोग र पुनः चक्रिय प्रयोग हुने फोहोर मैला बिक्री प्रयोजनका निम्ति भन्दै महानगरले टेन्डर आह्वान गरेको हो। कवाडी कर, मृत जीवजन्तु र कर भ्याट बाहेक गरी एक वर्ष अवधिका लागि 22,48,78,000 रुपियाँमा टेन्डर आह्वान गरिएको छ। दर्शक महानुभावहरू, यसमा फेरि संघीय सरकारबीच काठमाडौँ महानगरको टकराव देखिएको छ। फोहोर मैला प्रकरणमा समेत संघीय सरकारले असहयोग गर्ने देखिएपछि बालेन शाह भने आक्रोशित बनेका छन्। नेपोस्टले भने काठमाडौँ महानगरपालिकाले फोहोर बेच्छु भन्दै ठेक्का खोल्ने कदमलाई अपरिपक्व रहेको बताएको छ। महानगरले गरेको अपरिपक्व काम हो, हामीलाई संघीय सरकारले काम गर्न दिइसकेपछि अरूसँग हाम्रो सरकार भएन। नेपोस्टका एक प्रतिनिधिले भने प्रधानमन्त्री सहित भएको छलफलमा काठमाडौँको महानगरको पनि सहभागिता थियो। अब हामी त काम गर्न तयार नै थियौँ, बाटो खुलेको छ, अब काम गर्न रोक्ने कुरा भएन भन्दै उहाँले बताउनुभयो। र दर्शक महानुभावहरू, यतातिर बालेन शाहले भने आफूले ठेक्का सम्झौता लगाइसकेको र फोहोर व्यवस्थापन सम्बन्धी अहिले संघीय सरकारले फेरि असहयोग गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, अहिले फोहोर व्यवस्थापनमा पनि संघीय सरकारले असहयोग गरेको छ। यतातिर अहिले नेकपा एमाले पनि बालेन शाहप्रति निशाना साधिरहेको छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेन शाहप्रति गम्भीर टिप्पणी गर्दै आएका छन् र बालेन शाहलाई अर्को पल्ट चुनावमा हराउनु पर्ने समेत ओलीले बताउँदै आएका छन्। फोहोर मैला व्यवस्थापनमा समेत संघीय सरकारले असहयोग गर्ने भएपछि भने सामाजिक सञ्जालमा तरङ्ग पैदा भएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ता र देशभरका जनताले बालेन शाहलाई काम गर्न नदिएको भन्दै आपत्ति जनाएका छन्। बालेन शाहलाई काम गर्न दिनुहोस्, अहिले काठमाडौँ महानगरपालिकामा राम्रो काम गरिरहेका छन् भन्दै जनताले आवाज उठाएका छन् र महानगरका मेयर बालेन शाह समेत आक्रोशित बनेका छन्।
दर्शक महानुभावहरू, कर्णाली नदीमाथि झुन्डिएका खच्चडले अहिले देशभर तरङ्ग पैदा भएको छ। खच्चड पुलमा अड्किदार मर्दा अहिले गदाहरूलाई केही भएको छ कि छैन भन्दै सामाजिक सञ्जालमा जनताले आक्रोश पोखेका छन्। दर्शक महानुभावहरू, कलाकार माग्ने बुढाले समेत अहिले खच्चड अप्ठ्यारोमा पर्दा खच्चर पुलमा अड्किएर मर्दा गदाहरूलाई फरक परेको छ कि छैन भन्दै बताएका छन्। दर्शक महानुभावहरू, गदा भनेको उनले नेतालाई भनेका छन् र नेताले यसबारेमा आफ्नो काम अथवा विकास निर्माणको कामलाई अगाडि नबढाउँदा यस्तो स्थिति सृजना भएको सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आरोप लगाएका छन्। अछाम र दैलेख जोड्ने कर्णाली नदीमाथि बनेको झोलुङ्गे पुलको लट्ठा चोडिँदा फँसेका 9वटा खच्चडको करिब 7 घण्टापछि जीवितै उद्धार गरिएको छ। 2वटा खच्चड भने मरेका छन्। उद्धारमा खटिएका जिल्ला प्रहरी कार्यालय अछामका डिएसपी सन्तोष पाठकका अनुसार एउटा खच्चड पुलमै मृत फेला परेको थियो भने एउटा खच्चडको कर्णाली नदीमा बगेर मृत्यु भएको छ। मरेका दुईटै खच्चड व्यवसायी जीवन रोका मगरका हुन्। दर्शक महानुभावहरू, पुलमा अड्किएर खच्चड मरेपछि भने अहिले जनताले सामाजिक सञ्जालमा चर्को विरोध गरेका छन्। सरकार विरुद्ध विरोध गरिरहेका छन्। नेपाल सरकारले पैसा र भ्रष्टाचार खाने मात्रै काम गर्यो, त्यहाँ राम्रो पुल बनाएको भए अहिले यस्तो अवस्था सृजना हुँदैन थियो। राजनीतिक सत्तामा जनावरहरू बसेका छन् अहिले, त्यसकारण जनावरले पनि सुख शान्ति पाएनन् भन्दै चर्को विरोध भएको हो। आम व्यक्ति, कलाकार र सामाजिक अभियन्ताहरूले समेत सरकार विरुद्ध आवाज उठाएका छन्। सरकारले भ्रष्टाचार मात्र गर्ने काम होइन, देशमा विकासको गतिको काम अगाडि बढाएको खोइ भन्दै सबैले यसको ध्यानाकर्षण गराएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, क्रिकेटर सन्दीप लामिछानेले भिसा नपाएपछि ठूलो विवाद उत्पन्न भएको छ। नेपाल खेलकुद महासंघले क्यानका अध्यक्ष चन्दको राजीनामा माग गरेको छ भने पारस खड्कामाथि छानबिन गर्न समेत माग गरेको छ। नेपाल खेलकुद महासंघले नेपाल त्रिवि क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दको राजीनामा माग गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरेर महासंघले अध्यक्ष चन्दको राजीनामा माग गरेको हो। क्यानका अध्यक्ष चन्द अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाललाई विश्वकपको लागि प्रदान गर्ने 15 खेलाडी र 10 सपोर्टिङ स्टाफ मध्ये प्रशिक्षण समयदेखि अनिवार्य रूपमा हुनुपर्ने डाक्टरलाई टिममा नराखी उक्त स्थानमा आफू र श्रीमती सहित अमेरिका पुगेको भन्दै नैतिकताका आधारमा राजीनामा गर्न र राजीनामा नगरे कारबाही गर्न युवा तथा खेलकुद मन्त्रालयको ध्यानाकर्षण गराएको छ। खेलाडीहरूलाई अमेरिकामा अध्यक्ष चन्दले चन्दा उठाउने हेतुले राति राति होटलमा खेलाडीहरूलाई उभाएको र फोटो खिचाउने काम लगाएको आरोप लगाउँदै यसबारेमा सत्य तथ्य छानबिन गर्न माग गरेको छ। पत्रकार सम्मेलनका क्रममा बोल्दै महासंघका केन्द्रीय सचिव विप्लव घोषले विश्वकप अगाडि क्यानका अध्यक्ष चन्दको मिलोमतोमा क्यानका अध्यक्ष सचिव पारस खड्का अमेरिका पुगेर नेपाली खेलाडीले हस्ताक्षर गरेको ब्याट र टी सर्ट अक्सनमा राखेको बेचेको, अमेरिकामा बसोबास गर्ने नेपालीहरूले चन्दा उठाएर उपलब्ध गराएको रकम हालसम्म क्यानको बैंक खातामा दाखिला नभएको क्यानका स्वयं पदाधिकारी एवं केन्द्रीय सदस्यहरूले कुरा उठाएको बताएका छन्। यसबारेमा अविलम्ब छानबिन गरी दोषीमाथि कारवाही गर्न माग गरे। सन्दीप लामिछाने नेपालका उत्कृष्ट खेलाडी भए पनि नेपालको 15 सदस्यीय टोलीमा समेटिन नसकेको बारेमा पनि अविलम्ब छानबिन गर्न माग गरेका छन्। अमेरिकामा फेम नेपाल नामक संस्थाले क्यानका अध्यक्ष चन्द र उनको श्रीमतीलाई ट्याङ आउट्स स्पोर्ट्स बार इभनिङमा खुवाए बापत खेलाडीहरूलाई एकछिन बसाए बापत खेलाडीलाई भेट्न गएका व्यक्तिहरूसँग टिकटको मूल्य $35 गैर कानुनी रूपमा उठाएको, $80 को गेमको टिकटलाई $135 लिएर नेपाली दर्शकलाई ठगेको आरोप पनि महासंघले लगाएको छ। विश्वकपको सन्दर्भमा विभिन्न व्यक्तिलाई अमेरिका पठाउने भन्दै भिसाको प्रक्रियाको लागि प्रधानमन्त्री कार्यालयको लेटर प्याड प्रयोग गरेर ती व्यक्तिहरूबाट रकम उठाई मानव तस्करी गर्न लागेको र यस कार्यमा क्यानका पदाधिकारीको मिलोमतो बिना असम्भव रहेको भन्दै छानबिनको माग गरेको छ। क्यानको लेटर प्याडमा नागार्जुन नगरपालिकाका मेयर सहित पूर्व वडाध्यक्षलाई क्यानका सचिवले विश्वकप अवलोकन गर्नका लागि अनुरोध गरेको पत्र मेयर आफैले सामाजिक सञ्जालमा प्रकाशित गरेको बारेमा छानबिन गर्न महासंघले आग्रह गरेको छ। सत्य तथ्य पूर्ण रूपमा सार्वजनिक नगरेसम्म महासंघले क्रमबद्ध आन्दोलन गर्ने चेतावनी समेत दिएको छ र सन्दीप लामिछाने अमेरिका नजानुको पछाडि अथवा सन्दीपलाई अमेरिकाले भिसा नदिनुको पछाडि पनि क्यानकै हात भएको बताइएको छ। यसबारेमा पनि छानबिन होस् भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डबीच मनमुटाव बढेको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डलाई असहयोग गरेका कारण अहिले प्रचण्ड असन्तुष्ट बनेका छन् भने यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने आफूले कुनै पनि गलत काम नगरेको बताएका छन्। सरकारमा बसेका व्यक्तिहरूले हाम्रो सहमति अनुसार काम गर्नुपर्छ, हाम्रो सहमति बिना कुनै पनि काम गर्न पाइन्न मात्रै भनेका हौँ भन्दै अध्यक्ष ओलीले बताउनुभयो। र यता प्रधानमन्त्री प्रचण्डले भने आफूले गर्न चाहेका काम सरकारले गर्न चाहेका काममा अहिले एमाले बाधक बनिरहेको छ। एमाले बाधक बन्दा धेरै नयाँ कामहरू बन्न सकिरहेका छैनन्। यसबारेमा प्रधानमन्त्री प्रचण्डले ठूलो खुलासा गरेका छन्। अहिले सत्ता गठबन्धनमा केही खटपट समेत देखिएको छ। अहिले रहेको सत्ता गठबन्धनमा धेरै दलहरू रहे पनि विशेष गरी एमाले र माओवादीबीच खटपट सुरु भएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डलाई अहिले कुनै पनि काम गर्न दिइरहेका छैनन् भन्दै माओवादीका नेताहरूले बताएका छन्। यसकारण प्रधानमन्त्री प्रचण्ड अहिले असन्तुष्ट छन् भन्दै माओवादीका नेताले बताउनुभयो। दर्शक महानुभावहरू, यो सम्बन्ध कहिले कहाँसम्म टिक्ने हो यसबारेमा भने थाहा नभएको माओवादी नेताले बताएका छन्। र साथमा दर्शक महानुभावहरू, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच सुदूरपश्चिम सरकारमा सहभागी हुने गरी सहमति जुटेको छ। एमाले तयार नभएकै कारण मुख्यमन्त्री नियुक्त भएको 51 दिन बितिसक्दा पनि दीर्घ सोडारीले सरकार विस्तार गर्न पाएका थिएनन्। एमाले नगएपछि माओवादी पनि प्रदेश सरकारमा सहभागी हुने रोकिएको थियो। प्रधानमन्त्री एवं माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच बालुवाटारमा भएको समझदारी जुटेपछि गतिरोध अन्त्य भएको बताइएको छ। एमाले अध्यक्ष ओलीले नचाहेकै कारण सुदूरपश्चिम सरकारमा एमाले सहभागी नभएपछि प्रधानमन्त्रीले पहल कदमी लिँदै यसबारेमा निर्णय गरेका छन् र अब सुदूरपश्चिम सरकार विस्तार गर्न बालुवाटारमा सहमति भइसकेको छ। मन्त्रालयको भागबण्डा भने टुङ्गाएको छैन। मन्त्रालयको भागबण्डा केही दिनमा टुङ्गाइने बताइएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले अहिले विभिन्न नेताहरूमाथि छानबिनको प्रक्रिया अगाडि बढाएका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। अहिले नेपाली कङ्ग्रेसका नेताहरूमाथि पनि उहाँले छानबिनको प्रक्रिया अगाडि बढाउनु भएको बताउनु भएको छ। दर्शक महानुभावहरू, टिकापुर जग्गा प्रकरण बारेमा अहिले छानबिन भइरहेको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी अथवा कङ्ग्रेसकी नेत्री आरजु राणा देउवामाथि भने अहिले छानबिन भइरहेको बताइएको छ। उक्त छानबिनमा केही तथ्य र प्रमाण फेला पारेका छन्। हामीले यसबारेमा तपाईँहरूलाई पहिलेका बुलेटिनहरूमा पनि जानकारी गराउँदै आएका छौँ। दर्शक महानुभावहरू, टिकापुर जग्गा प्रकरणमा छानबिन गर्नका लागि नेपाल प्रहरीको टोलीले त्यहाँ पुगेर अहिले सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको छ। उक्त अनुसन्धानका क्रममा आरजु राणा देउवाको नाममा पनि थुप्रै जग्गा भेटिएको छ भने दर्शक महानुभावहरू, आरजु राणा देउवाको छोराको नाममा समेत 100 करोड भन्दा बढीको सम्पत्ति भेटिएको सामाजिक सञ्जालमा समाचारहरू आइरहेका छन्। र दर्शक महानुभावहरू, शेरबहादुर देउवाको समेत सम्पत्ति छानबिन हुन सक्ने बताइएको छ। अहिले आरजु राणा देउवाको नाममा उक्त सम्पत्ति कहाँबाट आयो अथवा उक्त जग्गा कहाँबाट आयो, कसरी किनिएको, कहिले किनिएको हो, यदि किनिएको भने त्यो किनेको पैसा भने कहाँबाट आएको, यसको स्रोत के हो, यसबारेमा सूक्ष्म रूपमा अनुसन्धान हुनेछ। दर्शक महानुभावहरू, यसबारेमा सम्पूर्ण विवरण सङ्कलन भएमा र थप प्रमाणहरू जुटेमा आरजु राणा देउवालाई बयानका लागि बोलाउन सकिने समेत बताइएको छ। र साथमा गृहमन्त्री रवि लामिछानेले केही दिनमा अब प्रमाणहरू फेला पारेमा सार्वजनिक गर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, विराटनगरमा विद्यार्थीले आखिर गाडी किन जलाए त, गाडीभित्र ढुङ्गा किन हाने, निस्किन साथ आगो किन लगाए, आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही जानकारी गराउँ। कोशी प्रदेश योजनाका अध्यक्ष डाक्टर राजेन्द्र अधिकारी आइतबार बिहान 10 बजेपछि डेराबाट कार्यालयतर्फ जाँदै थिए। आयोगको कार्यालय महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसको छेउमा पर्छ। उनको निवास र कार्यालय पनि नजिकै रहेको छ। निवासबाट कार्यालयतर्फ जाँदै गर्दा महेन्द्र मोरङको क्याम्पस अगाडि केही विद्यार्थी बसिरहेका थिए। आउजाउ सामान्य थियो। सधैँ आउजाउ गरिरहने ठाउँ भएकाले उनी रोडसेस चोकतर्फबाट पश्चिमपट्टि कार्यालयतर्फ लागे। क्याम्पस अगाडिको अवस्था पहिलेको जस्तो सामान्य थियो। गेट अगाडि केही विद्यार्थी बसेका थिए। गेट अगाडि बसेका विद्यार्थीहरूले सरकारी गाडी आयो भनेर उनले सुने। त्यसपछि त्यो समूह दौडेर गाडी भएतिर भाग्यो। ढुङ्गामुढा गर्न थाले। अगाडि धेरै विद्यार्थी र सडक घुम्ती भएकाले चालकले गाडी भगाउन सकेनन्। चालक र उपाध्यक्ष गाडीभित्र हुँदै विद्यार्थीको समूहले तोडफोड गर्यो। त्यो समूहमा 10-12 जना थिए। गुड्दा गुड्दै परबाट ढुङ्गा समेत हाने, सिसा फुटिहाल्यो। सडक घुम्ती भएकाले चालकले गाडी स्लो गरेका थिए। गाडीको गति घटेका बेलामा ठुलो दुई समूह गाडी भएकै ठाउँमा आक्रमण गरे। हतार हतार म निस्किएँ। ड्राइभरलाई पछि निस्किन लगाएँ। ल्यापटप र केही कागजपत्र गाडीमै थियो, त्यो पनि हतार हतार निकालेँ। त्यसपछि उनीहरूले पेट्रोल छर्केर आगो लगाइहाले। गुडिरहेको गाडीमा छेकेर ढुङ्गामुढा गरे। त्यसपछि आगजनी गरे। यो त अराजक शैली भयो। त्यो विरोध कार्यक्रमका विषयमा हामीलाई जानकारी पनि भएको थिएन। जानकारी भएको भए अर्को बाटो जान्थ्यौँ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, विराटनगरमा भएको गाडी आगजनी यसरी नै भएको थियो र 4-5वटा अरू कारमा ढुङ्गामुढा हानी क्षति समेत गराइएको छ। दर्शक महानुभावहरू, 60 किलो सुन तस्करी प्रकरणमा पेवेल नेपाल र सजिलो पे पेमेन्टका 6 कर्मचारी पक्राउ परेका छन्। 6 दिनको म्याद समेत थप भएको छ। दुईवटा भुक्तानी सेवा प्रदायक कम्पनी पेवेल नेपाल र सजिलो पेका 6 कर्मचारीलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। यी दुई कम्पनीका 6 कर्मचारीलाई पक्राउ गरेको सीआईबीका एआईजी श्यामलाल गेवालीले पुष्टि गरे। अवैध हुन्डी र सुन क्रिप्टोको अवैध कारोबारमा जोडिएपछि 6 जनालाई नियन्त्रणमा लिएको एआईजी गेवालीले बताए। पक्राउ पर्नेहरूमा भीमप्रसाद तिमिल्सिना, प्रज्वल आचार्य, सुरज जबरा, सुशील बन्जारा, काश्यप मानन्दर र अतुक्षा खम्पा छन्। पक्राउ परेका मध्ये खम्पा मेट्रो अस्पतालमा भर्ना भएका छन्। दर्शक महानुभाव, उनीहरू विरुद्ध आइतबार काठमाडौँ जिल्ला अदालतबाट 6 दिनको म्याद थप गरेको छ भने सीआईबीले अहिले 60 किलो सुन तस्करी प्रकरणमा दोस्रो चरणको अनुसन्धान गरिरहेको छ। अब सुन तस्करी खरिद बिक्री कसरी भएको छ र त्यसको भुक्तानी कसरी हुन्छ भन्ने बारेमा अनुसन्धान गर्दा यी दुई भुक्तानी सेवा प्रदायक जोडीको सीआईबीले जनाएको छ। अब यसबारेमा गम्भीर छानबिन गर्ने सीआईबीले जनाएको छ। राजस्व चुहार तथा अवैध ओसार पसार नियन्त्रणमा परिणाम देखिने गरी काम गर्न सुरक्षा निकायका अधिकारीहरूलाई उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएका छन्। विराटनगरमा आयोजित राजस्व अभिवृद्धि तथा चुहाट नियन्त्रण सम्बन्धी प्रदेश स्तरीय छलफल तथा अन्तर्क्रियामा मन्त्री लामिछानेले राजस्व चुहावट नियन्त्रणमा निर्देशन दिएका हुन्। लक्ष्यअनुसार राजस्व सङ्कलन हुन नसक्नु र चुहाट बढ्नुका कारणबारेमा जानकारी हुँदाहुँदै पनि सरकारी निकाय बीचको समन्वय र सम्बन्ध अधिकारीकै तदारुकता अभावमा लक्ष्यअनुसारको प्रतिफल प्राप्त नभएको उनले बताएका छन्। सबै कार्यालयका प्रमुखहरूले कानूनले दिएको मात्रै निर्धक्क प्रयोग गर्ने हो भने पनि अधिकांश समस्या समाधान हुने उनको भनाइ छ। कर्मचारीले आफ्नो कार्यकालमा गर्ने कामको प्राथमिकता निर्धारण गरे मात्र पनि प्रतिफल आउने उहाँको भनाइ थियो। त्यसकारण राजस्व चुहाट नियन्त्रणमा परिणाम देखिने गरी काम गर्न गृहमन्त्री रवि लामिछानेले निर्देशन दिनुभएको छ। दर्शक महानुभावहरू, बजेटप्रति कंग्रेस नरम र एमाले गरम देखिएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि गत जेठ 15 गते संसदमा प्रस्तुत गरेको बजेटमाथि सत्ता घटक दल एमाले असन्तुष्ट जनाइरहेको छ भने गठबन्धन दलको सरकार भए पनि आफूसँग सल्लाह नगरी बजेट आएको र आफूले सम्हालेका मन्त्रालयले पठाएको बजेट कार्यक्रम कटौती भएको एमालेको गुनासो छ भने यता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भने बजेटप्रति सहमति जनाएको छ। कंग्रेस भने केही नरम देखिएको छ। सरकारले बजेट प्रस्तुत गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले यसबारेमा आक्रोश व्यक्त गर्दै बजेटमा भएका कमी कमजोरी खुलेर टिप्पणी गर्न निर्देशन समेत दिए भने यता कंग्रेसले भने बजेटमा केही पनि परिवर्तन गर्न भनेन। यद्यपि यो पछि बजेटको भार आफैमाथि आउने नेपाली कंग्रेसका नेताले बताए। दर्शक महानुभावहरू, गगन थापाले यसबारेमा बोल्दै अहिले नेकपा एमाले बजेटको विरोध गरेर पन्छिन खोजेको छ, पछि नेपाली कंग्रेसको काँधमा यो बजेट आउने हो भन्दै बजेटको स्वीकारोक्ति गरेको देखिन्छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले समाजवादी क्रान्तिको युगमा पनि एमाले मार्गदर्शक सिद्धान्त जबज बनेर हिँड्नु लज्जास्पद भएको टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, काठमाडौँमा आयोजित नेपालमा समाजवादी क्रान्ति विषयक अन्तर्क्रियामा बोल्दै उनले यस्तो एमाले मार्क्सवाद लेनिनवाद भन्दा पहिला जबज लेखेर आजको समाजवादी क्रान्तिको युगमा लाजमर्दो काम गरेको जिकिर गरेका छन्। समाजवादका कुरा गर्नेहरूले त्यसको वैचारिक र सैद्धान्तिक चुनौतीहरूलाई पहिचान गरेर अघि बढ्नुपर्ने आवश्यकता खनालले औँल्याएका छन्। सम्मानित नेता खनालले एमाले अध्यक्ष केपी ओलीलाई बुजुर्ग विचारले अधोपतनतिर रूपान्तरण गरिएको दावी गरेका छन्। केपी ओलीको बानीले अहिले एमालेका नेताहरू पनि सन्तुष्ट छैनन्। अहिले एमालेभित्र असन्तुष्टि पैदा भएको छ, त्यो केपी ओलीकै कारण हो भन्दै झलनाथ खनालले बताउनुभयो। विश्व बैंक समूह अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संघ आइडिए 21 बैठक नेपालमा हुँदैछ। नेपालमा हुन लागेको यो विश्व बैंकको हालसम्मकै ठूलो कार्यक्रम हो। आगामी 4 देखि 7 असारसम्म काठमाडौँमा हुने विश्व बैंकको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नेछन् भने उद्घाटन बन्द सत्र र समापन गरी 3 सत्रमा कार्यक्रम हुनेछ। समापन सत्रको प्रमुख अतिथि अर्थमन्त्री वर्षमान पुन हुनेछन्। अर्थ मन्त्रालयले बैठक व्यवस्थापनका लागि सचिव मधुकुमार मनासिनीको नेतृत्वमा समन्वय समिति समेत गठन गरेका छन् भने आइडिएको 21औं बैठक आयोजना गर्न विभिन्न देशले प्रस्ताव गरेका थिए। अन्तिममा ताजिकिस्तान र नेपाल मध्येबाट विश्व बैंक सञ्चालन समितिले बैठकका लागि नेपाल रोजेको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले जनताको बहुदलीय जनवाद जबजलाई एमाले अझै मार्गदर्शक सिद्धान्त मान्नु गलत भएको टिप्पणी गरेका छन्। एमालेको 8 र 9औं महाधिवेशनले जबजलाई मार्गदर्शक सिद्धान्त भनेर पारित गरेकाले त्यसलाई मानेर हिँडेको भनेर केपी ओलीलाई दोष दिन नहुने समेत अध्यक्ष नेपालको भनाइ थियो। दर्शक महानुभावहरू, काठमाडौँकै कार्यक्रममा बोल्दै वास्तवमा हाम्रो पार्टीले नै अहिलेको नयाँ चरणमा समाजवादी क्रान्तिको चरणमा समाजवादी कार्यक्रम लिनुपर्छ भन्ने विचार अगाडि सर्यो, अरू पार्टीले भन्न सकेका छैनन् भन्दै उहाँले बताउनु भयो। साथमा जबजलाई मार्गदर्शक सिद्धान्त मान्नु गलत र ओलीको दोष छैन भन्दै माधव कुमार नेपालले बताएका छन्। दर्शक महानुभाव, एकीकृत समाजवादीका दुईटा नेताभित्रै मतभेद देखिएको छ। झलनाथ खनालले जबजलाई मार्गदर्शक मान्नु गलत भएको बताएका छन् र माधव नेपालले भने यो गलत नभएको र यसमा ओलीको केही पनि दोष नभएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भोलिन्टियर्स नेसनल नेटवर्क बनाउने घोषणा गरेका छन्। समाज परिवर्तनको प्रयासलाई सचेत ढंगले अगाडि बढाउनका लागि पार्टीले महिला र पुरुष दुवैको भोलिन्टियर्स नेसनल नेटवर्क बनाएर परिचालन गर्न चाहेको केपी ओलीको भनाइ थियो भने एमाले हालै सम्पन्न गरेको राष्ट्रिय महिला भेलामा महिलाहरूलाई मात्रै भोलिन्टियर्सको रूपमा परिचालन गरेको थियो। पार्टी मुख्यालय च्यासलमा उनीहरूको सम्मानमा आयोजित कार्यक्रममा बोल्दै ओलीले पार्टीले महिला र पुरुष दुवैको भोलिन्टियर्स नेसनल नेटवर्क बनाएर काम गर्ने सोचलाई अघि बढाएको बताउनु भएको हो। नेपाल प्रहरीले सुरक्षित रूपमा बैंकिङ कारोबार गर्न आग्रह गरेको छ। नेपालमा निरन्तर बैंकिङ कसुरका घटनाहरू बढ्दै गएको भन्दै सुरक्षित रूपमा बैंकिङ कारोबार गर्न आग्रह गरेको हो। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीले नियतवश वा अन्जानमा बैंकिङ कसुरमा घटना बढ्दै गएको जानकारी दिएका छन्। गत आर्थिक वर्षमा 16,322वटा बैंकिङ कसुरका मुद्दा दर्ता भएको भन्दै उनले यस वर्ष आर्थिक वर्षमा अहिलेसम्म 13,310वटा मुद्दा दर्ता भएको बताउनु भएको छ। आफूले काटेको चेकलाई खाम्ने रकम आफ्नो खातामा नभएको भनी जानी जानी चेक दिने घटनाहरू धेरै आएको प्रहरीले जनाएको छ र साथमा बैंकिङ कसुरमा समेत घटनाहरू धेरै बढेका छन्। तपाईहरूले कसैको बैंकमा पैसा हाल्दा अथवा पैसा पठाउँदा धेरै ध्यान दिनुहोला। त्यसैगरी बाहिर खाएको बिल पे गर्नुहुन्छ अथवा कुनै ठाउँमा पनि बिल पे गर्दा बाहिरको वाइफाई पनि प्रयोग नगर्नुहोला भन्दै उहाँले बताउनु भएको छ। र साथमा दर्शक महानुभावहरू, अहिले ब्याङ्किङ स्क्याम धेरै चलिरहेका कारण यसबाट सचेत रहन प्रहरीले आग्रह गरेको छ, नत्र तपाईँ पनि फस्न सक्नुहुन्छ भन्दै नेपाल प्रहरीले बताएको हो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वीकृति प्राप्त गरी लामो समयसम्म नवीकरण नभएका शैक्षिक परामर्श दात्री संस्थाहरूको नवीकरण गर्ने निर्णय गरेको छ। निर्देशिका बमोजिम संस्था नवीकरण गर्नु पूर्व मन्त्रालयको उच्च शिक्षा महाशाखाको नेतृत्वमा अनिवार्य स्थलगत अनुगमन गरिने शिक्षा मन्त्री सुमना श्रेष्ठको सचिवालयले बताएको छ भने यस्तै शैक्षिक मेला सञ्चालन अनुमति समेत दिएको थिएन। अब नवीकरण भएका संस्थालाई मात्रै शैक्षिक मेला सञ्चालनको अनुमति दिने ती सचिवालयका सदस्य बताउँछन्। बिना अनुमति आफूखुसी सञ्चालन हुने शैक्षिक मेलालाई कारवाही गरिने समेत शिक्षा मन्त्री सुमना श्रेष्ठले बताउनुभयो। विद्यालयले भाडामा दिएका सटरहरू काठमाडौँ महानगरपालिकाले बन्द गराउन थालेको छ। महानगर शिक्षा शाखाका अधिकृत इन्द्र प्रसाद दाहालका अनुसार चारवटा विद्यालयका सटर बन्द गरिएको समेत बताएका छन् र अब क्रमशः सबै विद्यालयका सटर बन्द गरिने बताइएको छ। काठमाडौँ महानगरपालिकाले यसबारेमा ठूलो निर्णय गरेको बालेन शाहले पनि यसबारेमा जानकारी गराउनु भएको छ। विद्यालयमा विद्यार्थी पढ्नका लागि कक्षा कोठाहरू बनाउनु पर्ने र विद्यालयलाई फराकिलो बनाउनु पर्ने, विद्यार्थीलाई खेल्ने वातावरण बनाउनु पर्ने बालेन शाहले बताएका छन् र साथमा अहिले विद्यालयका भवनमा पसलहरू राखेर भाडामा दिएको छ। यो कदापि राम्रो कुरा होइन। यसबारेमा एक्सन लिँदै अब बालेनले सबै सटरहरू अथवा विद्यालयका सटरहरू बन्द गराउने भएका छन्। दर्शक महानुभावहरू, अमेरिकाबाट मगाएको वासिङ मेसिनमा 20 किलो गाँजा फेला परेको छ। 4 चैत 2080मा कतार एयरलाइन्स मार्फत अमेरिकादेखि एउटा वासिङ मेसिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएको थियो भने विमानस्थल भन्सारको कार्गो कम्प्लेक्सको आयातकर्ताको गोदाममा उक्त मेसिन राखिन्छ। भन्सारका कर्मचारीले शङ्कास्पद देखेपछि वासिङ मेसिन खोलेर हेर्दा फल्स बटन बनाएर 20 किलोको गाँजा लुकाएको फेला पर्छ। गाँजा भेटेपछि त्रिभुवन अन्तर्राष्ट्रिय भन्सार कार्यालयले लागुऔषध नियन्त्रण ब्युरोको टोलीलाई खबर गर्छ। ब्युरोको टोलीले वासिङ मेसिन मगाउने कम्पनी सुशान्त इम्पेक्सका सञ्चालक सर्लाहीको ब्रह्मपुरी गाउँपालिका 5 घर भई काठमाडौँ बस्दै आएका 39 वर्षीय सुखल राउत र उनकी श्रीमती 35 वर्षीय शान्ति तामाङलाई पक्राउ गरेको छ। अहिले यसबारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। एक वर्षमा अमेरिकाबाट 8 पटक गाँजा समेत आएको बताइएको छ र साथमा दर्शक महानुभावहरू यसै गरी लुकाएर बारम्बार गाँजा नेपाल ल्याउने गरेको पाइएको छ। जम्मू कश्मीरको रियासीमा भक्तजन बोकेको बसमा आइतबार साँझ आतंककारीले आक्रमण गरेका छन्। घटनामा 10 जनाको मृत्यु भएको छ भने कैयौं घाइते भएका छन्। नयाँ दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो कार्यकालको शपथ लिइरहेका बेलामा रियासी जिल्लाको काण्डा क्षेत्रमा यो आतंकवादी हमला भएको हो। रियासी एसएसपी मोहिता शर्माले प्रारम्भिक रिपोर्टका अनुसार शिवखोडीबाट कटरा जाँदै गरेको बसमा आतंकवादीहरूले गोली हानेका हुन्, जसका कारण चालक घाइते भएर बस खाल्डोमा खस्यो। दुर्घटनामा 10 जनाको घटनास्थलमै मृत्यु भएको र 23 जना घाइते भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। काठमाडौँको नक्साल स्थित बाल मन्दिरको जग्गा प्रकरणमा पक्राउ परेका नेपाल बाल संगठनका पूर्व अध्यक्ष तुलसी नारायण श्रेष्ठ हाजिरी जमानीमा छुटेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत शुक्रबार पूर्व अध्यक्ष श्रेष्ठलाई पक्राउ गरेको थियो भने उनलाई सरकारी वकिल कार्यालय काठमाडौँमा त्यही दिन उपस्थित गराएर बयान समेत लिएको थियो। बयान सकेसँगै उनलाई हाजिरी जमानीमा छाडिएको सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख एवं सहन्यायाधीश वक्ता सन्देश श्रेष्ठले बताउनुभयो। नक्सालमा रहेको करिब 29 रोपनी जग्गा वार्षिक 1 करोड 9 लाख रुपियाँ तिर्ने गरी पछिल्लो सम्झौता अनुसार लिजमा लिएको थियो। यसरी जग्गा विभिन्न गतिविधिमा सञ्चालन गरेको आरोपमा 20 जना विरुद्ध वैशाख 27 गते पक्राउ पुर्जी जारी भएको थियो। त्यसमध्ये श्रेष्ठलाई पनि पक्राउ गरिएको थियो। आईसीसी टी20 विश्वकपमा समूह ए अन्तर्गतको खेलमा भारतले पाकिस्तानलाई 6 रनले पराजित गरेको छ। जितका लागि 120 रनको लक्ष्य पछ्याएको पाकिस्तानले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 113 रन मात्र बनाउन सक्यो। भारतको यो लगातार दोस्रो जित हो भने पाकिस्तानको लगातार दोस्रो हार हो। टी20 भारतले रक्षा गरेको यो सबैभन्दा कम योगफल पनि थियो। पाकिस्तानका लागि मोहम्मद रिजाफले सर्वाधिक 31 रन बनाएका थिए भने उनले 24 बलमा 1 चौका र 1 छक्का समेत प्रहार गरेका थिए। दर्शक महानुभावहरू, भारतका लागि जसप्रीत बुमराहले 3 तथा हार्दिक पाण्ड्याले 2 विकेट समेत लिएका थिए। विशेष गरी रोमाञ्चक खेलमा भारतद्वारा पाकिस्तान पराजित भएको छ। अभद्र र अमर्यादित गीत गाएको भन्दै केही दिनअघि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले 12 जना लोकदोहोरी कलाकारलाई स्पष्टीकरण सोधेको थियो। उनीहरूले गाएका गीतहरूलाई 7 दिनभित्र युट्युब लगायतका प्लेटफर्मबाट हटाउन समेत प्रतिष्ठानले अल्टिमेटम दिएको छ। गत साता प्रतिष्ठानले अपाच्य गीत गाएको आरोपमा बालचन्द्र बराललाई 6 महिनाका लागि निलम्बन समेत गरेको थियो। दर्शक महानुभावहरूले यसबारेमा टीका टिप्पणी भइरहेका छन्। यो बहसमा लोकदोहोरी गायिका ज्योति मगरले प्रतिष्ठानप्रति आक्रोशित प्रतिक्रिया दिएकी छन्। उनले सभ्यता र प्रस्तुतिको मापदण्ड के हो भन्ने जवाब माग्दै प्रतिष्ठानको नेतृत्वलाई प्रश्न सोधेकी छन्। उनी लेख्छिन्, लौ मानियो, गीत बिग्रियो, प्रस्तुतिकरण मिलेन, अब तिमी जवाब देऊ, यसको मापदण्ड के हो, प्रस्तुतिको डेफिनेसन सहित मापदण्डलाई प्रकाशन पारिदिउँ भन्दै उनले बताएकी छन्। स्वतन्त्र कलाकारलाई स्पष्टीकरण सोधेको प्रति पनि ज्योतिले आपत्ति जनाएकी छन्। भारतीय विदेश मन्त्री एस जयशंकरले गत पुसमा गरेको नेपाल भ्रमणका क्रममा नेपाल सरकारको 33 लाख रुपियाँ खर्च भएको खुलेको छ। गत 19 र 20 पुसमा भएको विदेश मन्त्री जयशंकरको नेपाल भ्रमणका क्रममा भारत नेपालबीच 10,000 मेगावाट विद्युत निर्यात गर्ने सम्बन्धी विभिन्न सम्झौतामा हस्ताक्षर भएको थियो भने नेपालका लागि उपलब्धिमूलक मानिएको सो भ्रमणका लागि परराष्ट्र मन्त्रालय मार्फत 32,87,710 रुपियाँ खर्च भएको अर्थ मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। अहिले भ्रमणमा विभिन्न खर्च हुने गरेको पाइएको छ।
पोखराको मित्र मिलन बचत तथा ऋण सहकारी ठगी प्रकरणमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 21 क्रिस्तीका 30 वर्षीय भरत भट्टराई र सोही ठाउँका 28 वर्षीय सुभाष अधिकारी रहेका छन्। भट्टराई उक्त सहकारीका पूर्व अध्यक्ष हुन् भने अधिकारी सहकारी गैर सदस्य रहेको पाइएको प्रहरीले जनाएको छ। सर्वोच्च अदालतले जनता समाजवादी पार्टी नेपाल विभाजन सम्बन्धी विवाद पूर्ण इजलासमा पठाउने आदेश दिएको छ। न्यायाधीशहरू हरि फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासले आइतबार मुद्दालाई पूर्ण इजलासमा पठाउने आदेश दिएको सर्वोच्च अदालतले वेबसाइटमा उल्लेख गरेको छ भने 23 वैशाखमा जसपा नेपालका 7 संघीय सांसद सहितका नेताहरूले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए। आयोगले 24 वैशाखमा नै अशोक राई नेतृत्वमा जनता समाजवादी पार्टीका नाममा नयाँ दल दर्ता गरेको थियो। तर जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्ना पार्टीका नेताहरूले दिएको निवेदनका आधारमा दल दर्ता गर्न निर्वाचन आयोगको निर्णय संविधान र कानुन विपरीत भएको भन्दै सर्वोच्चमा रिट दिएका थिए। यसै सम्बन्धी जसपा विभाजनको विवाद पूर्ण इजलासमा पठाउने आदेश दिएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।